यो एउटा संस्थागत विद्यालयहरूको सङ्गठन हो। हामीले यसलाई एउटा कुनै विशेष क्लस्टरको रूपमा मात्र नहेरेर गुणस्तर शिक्षाको लागि काठमाडौँमा चारैतिर छरिएर रहेका राम्रो ए ग्रेडका विद्यालयहरूको एउटा सङ्गठन हो। यसले विशेषतः इसिए सिसिएका एक्टिभिटिजहरूलाई अत्यन्तै स्वच्छ प्रतिस्पर्धात्मक रूपले अब्बल र सफल विद्यार्थीहरू जन्माउनमा विगतदेखि नै लागि परिरहेको छ र साथै गुणस्तर शिक्षाको लागि काठमाडौँको एउटा ठुलो मास र ठुलो ठिक्कालाई, ठुलो प्रतिशतलाई यो सङ्गठन आबद्ध विद्यालयले कायम गरिरहेको छ र त्यसैलाई अझ प्रोत्साहन स्वरूप हरेक विद्यालयले उत्पादित विद्यार्थीहरूलाई प्रोत्साहन स्वरूप, त्यहाँ कार्यरत शिक्षक शिक्षिकाहरूलाई प्रोत्साहन स्वरूप हामीले वर्षमा एकचोटि सम्मानका कार्यक्रमहरू गर्दै आइरहेका छौँ। र मैले अघि नै जोडेँ, 2 वर्षमा रोकिएको सम्मानको कार्यक्रम पुनः आज हामीले यो कान्तिपुर एबी पार्टी प्यालेसमा गर्न पाउँदा म सबै सदस्य विद्यालयहरू र जसलाई छोटो समयको तयारीका बीच तपाईँले आफ्नो डाटाहरू उपलब्ध गराएर आवश्यक सहयोग पुर्याएर यो कार्यक्रमलाई भव्य र सभ्य रूपले सम्पन्न हुन सहयोग पुर्याइदिनु भएकोमा सबै सदस्य विद्यालयप्रति म विशेष आभार पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा यो गुणस्तरका कुराहरू लुकाएर लुकिने पनि होइन। अघि गाडीमा आउँदाखेरि पनि मैले हाम्रो शिक्षा प्रमुख सरसँग कुरा गरेको थिएँ। हुन त 20 ब्याच एसी पठाएको एउटा विद्यालयको प्रभावमा हो। यो 20 ब्याच एसी पढाउँदा 20 ब्याच मेरो विद्यार्थी विद्यालयबाट जाँदाखेरि कति वर्ष कुन विद्यालयबाट कति नतिजा आयो, के कस्तो आयो भन्ने कुराहरू धेरै वर्ष हामी पनि आफ्नै नतिजा बुझ्न बाहेक हामीसँग अरू कुनै त्यस्ता तथ्यहरू हामीले पत्ता लगाउन सक्दैनथ्यौँ। र जब हाम्रो काठमाडौँको शिक्षा प्रमुख भएर नन्दलाल सर आउनुभयो, यस्ता कुराहरूमा धेरै प्रत्यक्ष रूपमा जनताको बिचमा र प्रत्येक सरोकारहरूको बिचमा जिल्लाको शैक्षिक डाटा कस्तो छ र नतिजा कस्तो छ उहाँले प्रस्तुत गर्दै आउनुभएको छ।
यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम छ। कार्यक्रम छरितो बनाउनु भएको छ। असाध्यै सीमित जनसङ्ख्यामा कार्यक्रम आयोजना गर्नुभएको छ। थोरै धेरै मान्छे बोलाएर तडक भडक देखाउने काम गर्नुभएको छैन। म यसैमा असाध्यै धेरै चाहिँ खुसी भएँ। कहिलेकाहीँ के हुन्छ भने कार्यक्रमको उद्देश्यभन्दा बढी अन्यत्रतिर डाइभर्ट हुने खालको हुन्छ। त्यो नगरिकन कार्यक्रमले जे खोजेको त्यसैमा केन्द्रित हुन सफल हुनुभएको छ। आगामी दिनमा पनि यसै प्रकारबाट कार्यक्रमहरू आयोजना गर्न म हार्दिक अनुरोध गर्दछु।
जुन हिसाब किताबले उत्कृष्ट जिपिए ल्याउने विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गर्यो, समूह विद्यालयका राम्रा र दीर्घ सेवा गर्नुहुने शिक्षक साथीहरूलाई सम्मान गर्यो, त्यसको लागि ओप्सप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज सम्मानित हुने विद्यार्थी भाइ बहिनीहरू जो एससी परीक्षामा राम्रो जिपिए ल्याएर सम्मानित हुनुभएको छ, अहिले पूर्ववक्ताले भनिसक्नु भएको छ, तपाईँहरू यति भाग्यमानी हो कि यति अभागी हो कि तपाईँहरूले यो 9 र 10 कक्षा पढ्दा मुस्किलले 200 दिन पनि स्कुल जानु पाउनु भएन। भौतिक रूपमा 200 दिन पनि तपाईँहरू स्कुल जानु भएन। अनलाइनबाट सरहरूको प्रयासबाट जुन तपाईँ अनलाइनबाट बसेर जुन पढ्नुभयो, जुन क्षमता आफ्नो देखाउनु भयो, त्यसले निश्चय नै तपाईँहरूको क्षमता